सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म बनाउन जाँदैछु पकौडा र टमाटरको चटनी। आउनुहोस् मसँगै फेरि बनाउँदै गरौँ। पकौडामा चाहिँ मैले आलु, प्याज, भाजीको साग अनि अदुवा, गाजर हालेको छु। अनि आयो मरमसलाको, यो चाहिँ हो टिमुरको छोप, यो हो मरिच, अनि त्यसपछि यो सब्जी मसला, स्वादअनुसारको नुन जति चाहिन्छ त्यति, अलिक कम नै हाल्नु होला किनकि चटनीमा पनि नुन हुन्छ नि त। मसँग चाहिँ बेसन थिएन, त्यही भएर मैले मैदा मात्रै हालेँ। हजुरहरूसँग बेसन छ भने बेसन पनि हाल्न सक्नुहुन्छ। यो रहेको छ फुड कलर। मलाई चाहिँ पकौडामा फुड कलर हालेको मनपर्छ। कतिजनाले चाहिँ बेसनले अथवा बेसारले नै पुऱ्याउनुहुन्छ होला। अब त्यो मिसमास पारेपछि आयो चटनीको पालो। टनटडान। यहाँ रहेको छ धनियाँ, पुदिना, फ्रोजन खुर्सानी अनि अदुवा। म चाहिँ यो ओखलीमै पिस्ने गर्छु चटनीको, टमाटरको चटनी बनाउँदा चाहिँ। यहाँ मेरो टमाटर पनि पोलेर रेडी भइसक्यो। अब यसलाई मोबाइल राखेर पिस्नुपर्ने हुन्छ। यत्तिको चाहिँ मैले बनाएँ। हजुरहरू चाहिँ मिक्सरमा मात्रै पिसेर खानुहुन्छ कि यसरी ओखलीमा पनि पिस्नुहुन्छ, कमेन्ट गर्नुहोला। म जस्तो हजुरहरू चाहिँ को को हुनुहुन्छ है? एक त जाडो महिना, त्यसैमा पनि फेरि बाहिर पानी परिरहेको छ क्या। चिसोमा पानी पऱ्यो भने झन् चिसो हुन्छ। अनि पानी परेको मौसममा, चिसो मौसममा चाहिँ मलाई तातो तातो पकौडी होइन, अनि के भन्ने कुखुराको झोल अथवा माछाको झोल अथवा तातो तातो झोल मोमो खान मन लाग्छ क्या। हजुरहरू पनि त्यस्तो हुनुहुन्छ भने भनिदिनु होला। प्राय नेपालीहरू चाहिँ चिसो मौसममा सुप सुप भएको चिज चाहिँ खान मन पराउनुहुन्छ होला। यहाँ चाहिँ मैले अब फर्स्ट बनाउँदैछु। यसरी मजाले तातो तेल भएपछि हजुरहरू पनि बनाउनुहोस्। यो भिडियो हेर्दा हेर्दै हजुरहरू पनि यस्तै गरेर बनाउनु ट्राई गर्नु होइन, मिठो हुन्छ। यो भिडियो एडिट गर्न नि म फेरि बिस्तारामा पुरा ब्ल्याङ्केट च्यापेर गराइरहेको छु क्या। एकदमै चिसो छ नि त, खाना खाने बित्तिकै मैले भिडियो एडिट गर्न लागेको। धेरै जाडो छ। एउटा हातले मोबाइल समात्नु अनि अर्को हातले चाहिँ यसरी पकाउन एकदमै गाह्रो। सिनबाट स्ट्यान्ड त किनेको, तर किन हो मेरो त सस्तो भएर हो कि के हो, अटिँदै अटिँदैन हो। मोबाइल अडाउने नै अलिक सानो पऱ्यो क्या मेरो चाहिँ। एक्सपेक्टेसन्स भर्सेस रियालिटी भयो। यसरी यहाँ मेरो फर्स्ट पकौडी चाहिँ रेडी भइसकेको छ। अब त्यतिले त पुग्दैन फेरि साथीहरू, अर्कोचोटि बनाउनु पर्ने नै हुन्छ होइन। यसरी मजाले बनाऊँ। नेपालको याद आयो मलाई चाहिँ। लकडाउनमा खुब बनाएर खान्थ्यौँ हामीले। यत्तिको भएपछि चाहिँ यसलाई फर्ल्याक फुरुक फर्काउनु पर्ने हुन्छ। एउटा स्ट्यान्ड चाहिएको छ मलाई। 1K पुग्यो भने चाहिँ मैले खतरा स्ट्यान्ड किन्छु है फेरि। भर्खरै 101 पुगेको छ नि त है सब्सक्राइबर। अब यति चाहिँ साँझ बनाएर खान्छु म। यति भएपछि पुग्छ अहिले। यो धेरै तेलमा पकाएको चाहिँ मिचिक्क हुन्छ क्या, धेरै खानै सक्दिनँ। यसरी रेडी भएको छ मेरो पकौडा, पकौडी, प्याजी। फेरि ठाउँ अनुसारको फरक फरक नाम हुन्छ नि त। फाइनल्ली टनटनान, यो रहेको छ मेरो जाडो मौसममा तातो तातो पकौडा। Thank you for watching. Bye bye.